मेरो परिवारमा सबैजना अपाङ्ग भएका व्यक्तिहरू हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि काठमाडौँमा बस्नुहुने ठुलो मम्मीले मैले चाहिँ केही गर्न सकिन्छ कि भनेर मलाई काठमाडौँ लगेर जानुभयो है। अनि मेरो आफ्नै मम्मी चाहिँ पहिले जानुभयो। त्यही कारणले परिवारमा एकदमै नाजुक अवस्था, एकदमै गाह्रो अवस्था थियो है, त्यस्तो परिस्थिति थियो। तर ठुलो मम्मीले मलाई चाहिँ लगेर उहाँले पढाउनु भयो, हुर्काउनु भयो, स्याहार सुसार गर्नुभयो, सबै कुराहरू उहाँले गर्नुभयो है। अर्काको घरमा काम गरेर, भाँडा माझेर, लुगा धोएर अनि पढाउनु भयो, हुर्काउनु भयो। र त्यतिखेर म चाहिँ क्रिस्चियन थियो, लगभग 15 वर्षभन्दा अगाडिको कुरा हो यो। र म अहिले 25 वर्षको भएँ। अनि त्यतिखेर म चाहिँ चर्च जाने गर्थ्यो र हाम्रो ठुलो परिवार चाहिँ चर्च जानुहुन्थेन अनि उहाँहरू चाहिँ विश्वासी हुनुहुन्थेन है। म चाहिँ चर्च जाने गर्दथ्यो। अनि जब ठुलो मम्मी चाहिँ काममा जानुहुन्थ्यो र घरमा चाहिँ दिदीहरू हुन्थ्यो, दाजुहरू हुन्थ्यो है। अनि त्यो समयमा मैले चाहिँ अब चर्च जाँदाखेरि भेटी पनि पाइनँ। ठुलो मम्मी हुँदाखेरि चाहिँ मलाई भेटी दिनुहुन्थ्यो र दिदी हुँदाखेरि अनि दाजुहरू हुँदाखेरि मसँग चाहिँ भेटी हुन्थेन है। त्यही कारणले गर्दाखेरि मैले चाहिँ बाटोमा हिँड्दै जाँदा म एकदमै अपाङ्ग व्यक्ति है, खुट्टा राम्रोसँग टेक्नु जान्दिनँ, मिल्दैन, तर पनि म बिस्तारै हिँडेर गएर हिँड्दै जाँदाखेरि बाटोमा 1 रुपियाँको डबल अनि 2 रुपियाँको डबलहरू भेट्थ्यो। अनि त्यही डबल पैसाहरू बटुलेर अनि मैले चर्चमा लगेर भेटिहाल्ने गर्दथ्यो है। त्यही कारणले गर्दाखेरि अहिले म 25-26 वर्षको भइसकेको छु र यो समयमा म ख्रीष्टको सेवकाई गरिराखेका छौँ मण्डलीमा। अनि अहिले चाहिँ मलाई भेटीको आवश्यकता छैन है। भेटी चाहिँ मैले हाल्न सकिराखेको छु अहिलेको अवस्थामा चाहिँ। किन भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामीलाई सक्षम बनाउँदै लानुहुन्छ है। र त्यो बेलामा मलाई भेटी हाल्नको लागि पैसा हुँदैन थियो है। ठुलो मम्मीले चाहिँ मलाई 5 रुपियाँ दिनुहुन्थ्यो उहाँ हुँदाखेरि चाहिँ, अनि त्यही लगेर मैले भेटी हाल्थेँ। अनि ठुलो मम्मी नहुँदा उहाँ अर्काको घरमा काम गर्न जानुहुन्थ्यो अनि हामीलाई खुवाउनुहुन्थ्यो। अनि दाजु दिदीहरू सबैलाई उहाँले अनि त्यसरी चाहिँ हेर्नुहुन्थ्यो है। अनि ठुलो मम्मी नहुँदा मसँग भेटी हुन्थेन। अनि मैले चाहिँ त्यसरी बटुलेर भेटी हाल्थेँ। र अहिलेको समयमा चाहिँ मलाई एकदमै भेटीको आवश्यकता हुँदैन, भएको छैन। किन भन्दाखेरि चाहिँ प्रभुले त्यो बेलामा मैले त्यसरी है हिँड्न नसक्ने मान्छे अनि त्यसरी बटुलेर अनि भेटीहरू लगेर हाल्थेँ। अनि एक दिन चाहिँ मसँग त्यो बटुल्ने ठाउँमा पनि भेटी पैसाहरू डबलहरू भेटिनँ। अनि त्यही कारणले गर्दाखेरि बाल सङ्गतिको एकजना मिसले चाहिँ मलाई 5 रुपियाँ दिनुभयो। अनि त्यहीलाई मैले भेटी हालेँ त्यो समयमा है। त्यस्तो अवस्थादेखिबाट आएको म अनि अहिले चाहिँ मलाई भेटीको आवश्यकता छैन। किन भन्दाखेरि चाहिँ परमेश्वरले जुटाउनु भएको छ है। परमेश्वरले त्यस्तो अवस्थादेखिबाट अहिले यो अवस्थासम्म भेटी हाल्न सक्ने अवस्थासम्म ल्याउनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ भेटी हाल्ने बेलामा तपाईँहरू सबैजना मण्डली विश्वासीजनहरू हामीले चाहिँ निश्चित गर्नुपर्छ। पहिले सुरुमा अब शनिबार आउँदैछ साप्ताहिक सङ्गतिमा अब भेटी कति हाल्ने भन्ने कुरा चाहिँ हामीले प्रार्थनासहित निश्चित गरेर मात्र भेटी हाल्नुपर्छ है। जब भेटी हाल्ने समय आयो तब 500 हजारको नोटहरू गन्ने होइन, अनि सबै हजारको 500को सबै चाहिँ साइडमा राखेर अनि लास्टमा 5 रुपियाँ चाहिँ थप्प हाल्ने है, त्यस्तो खालकोहरू देखिराखेको छ है। त्यही कारणले गर्दाखेरि घरमै हुँदा नै भेटी निश्चित गरेर प्रार्थनासहित हाल्नुपर्छ, तयार भएर जानुपर्छ। र मण्डलीमा भेटीको समय आयो भने यताबाट बुर्लुङ्ग दौडेको छ, उताबाट बुर्लुङ बुर्लुङ्ग दौडेको छ, अनि त्यसपछि उता पल्लो छेउबाट लौ बुढा भनेर यसरी मुठी पारेर फालेको छ है। त्यस्तो होइन, भेटी चाहिँ एकदमै निश्चित गरेर अनि हाल्नुपर्छ। र भेटी चाहिँ एकदमै जुन तपाईँहरूले हाल्न खोज्नुभएको भेटी एकदमै राम्रो सफा अनि क्लियर हुनुपर्छ। रातो रङ लागेको होइन, कचा कुचुक पारेको होइन है। हामीले प्राय भेटी हाल्ने बेलामा यसरी मुठी बनाएर अनि हालिराखेको हुन्छ है, तर त्यस्तो होइन। भेटी हाल्दाखेरि तपाईँहरूले कति निश्चित गरेर ल्याउनु भएको छ त्यो भेटीले चाहिँ सलक्क लाएर खसाल्नुपर्छ है। यसरी मुठी पारेर कच्याक कुचुक पार्ने होइन। अनि सब थोक दिन्छु म भन्ने एउटा भजन छ, त्यो भजन गाउँदै भेटी हालेको छ, तर च्यातेको 5 रुपियाँको नोट हालेको छ। त्यस्तो होइन। हामीले चाहिँ एकदमै सफा र अनि निश्चित गरेर अनि सफा भएको नोट चाहिँ हामीले खसाल्नुपर्छ, भेटी हाल्नुपर्छ। भने चाहिँ प्रभुले हामीलाई आशिष दिनुहुन्छ र हाम्रो भेटीहरू चाहिँ ग्रहण योग्यको भेटीहरू हुन्छ। उहाँले ग्रहण गर्नुहुन्छ अनि उहाँले हामीलाई आशिष वर्षाउनुहुन्छ। र म पनि भेटी निश्चित गरेर मात्रै, तयार भएर मात्रै म मण्डली जान्छु र अनि मण्डलीमा गएर अनि भेटी निश्चित गरेको भेटी निकालेर अनि भेटीको समय आएको बेलामा त्यही भेटी म हाल्छु है। त्यही कारणले तपाईँहरू पनि निश्चित गरेर मात्रै भेटी हाल्ने गर्नुहोस्। मेरो अवस्था एकदमै नाजुक र एकदमै गाह्रो परिस्थितिमा चाहिँ गुज्रिरहेको थियो, तर वेदीमा निरन्तर आगो जलिरहोस्। अनलाइन सेवा सङ्गति, संयुक्त उच्च स्वर्गीय यरूशलेम मण्डली, यी अनलाइन सङ्गतिहरू मैले पाएँ। अनि त्यसपछि मैले धेरै कुराहरू बुझेँ र त्यहाँनिर मैले धेरै आत्मिक सम्बन्धहरू पनि मैले गाँस्न पाएँ, जस्तै दिदी अनि आमा, छ्यामादेखि लिएर दाजु, होइन, धेरै सम्बन्धहरू मैले बनाउनु पाएँ। अनि त्यसपछि परमप्रभु परमेश्वरले मलाई आशिष दिनुभएको छ। धेरै आशिष दिनुभएकै कारणले गर्दाखेरि भेटी हाल्न सक्नेको सम्भव व्यक्ति चाहिँ म बन्न सकेको छु। प्रभुलाई धन्यवाद भएको।